नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। केन्द्रको सत्ता गठबन्धनमा आएको परिवर्तनसँगै प्रदेश सरकारको समीकरण बदलिँदै जान थालेको छ। आफू अनुकूल समीकरण निर्माणका अङ्क गणितको जोड घटाउ चलिरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी अल्पमतमा पर्नु भएको छ। तर सत्ता गठबन्धनलाई सरकार गठनको हतारो कतिसम्म छ भन्ने उदाहरण लुम्बिनी प्रदेशमा हेर्न सकिन्छ। करिब 2 महिनापछि कर्णाली प्रदेश सभाको आज बसेको बैठकमा के के भयो? आजको समाचारमा राप्ती लोकमार्गले दिएको शास्ति, हुम्लामा औषधि अभाव अनि पर्यटनसँग सम्बन्धित विषय पनि। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेश सभामा निर्वाचित क्षेत्रका समस्याको उठान। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनका लागि सत्ता गठबन्धनलाई हतारो, प्रदेश प्रमुख समक्ष दाबी पेश। दाङ सल्यान हुँदै रुकुमसम्म जोड्ने राप्ती लोकमार्ग ठाउँ ठाउँमा जीर्ण, सडक बीचमा खाल्डाखुल्डी पर्दा दुर्घटनाको जोखिम उच्च। जिल्ला अस्पताल हुम्लामा 3 महिनादेखि औषधिको चरम अभाव, आधारभूत औषधि नभएपछि उपचारमा आउने बिरामीलाई समस्या। अमेरिकामा आएको आँधी बेहेरीका कारण कम्तीमा 26 जनाको मृत्यु, मृतक र बेपत्ताहरूको सङ्ख्या बढ्न सक्ने, खोजी तथा उद्धार कार्य जारी। र साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिप फुटबलमा अहिले नेपाल र रुस खेल्दै रसियालाई हराउँदै नेपाल दोस्रो जित निकाल्ने दाउमा। समाचार अब विस्तारमा। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै प्रदेश सरकार परिवर्तनमा राजनीतिक दलहरूले सक्रियता बढाएका छन्। माओवादी लगायतका दलले साथ छाडेपछि लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी अल्पमतमा पर्नु भएको छ। प्रदेश सरकारमा सामेल माओवादीका मन्त्रीहरूले आजै मुख्यमन्त्री गिरीलाई राजीनामा बुझाउनु भएको थियो। यसैबीच लुम्बिनीमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र सहितका दलले कङ्ग्रेसका दिल्ली बहादुर चौधरीलाई मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुख समक्ष निवेदन दिएका छन्। सत्तारूढ घटक माओवादीले समर्थन फिर्ता लिएसँगै 8 दलको समर्थनमा कङ्ग्रेस संसदीय दलका नेता चौधरीले मुख्यमन्त्रीका लागि आज प्रदेश प्रमुख समक्ष दाबी पेश गर्नुभएको छ। यद्यपि दाबी पेश गर्दा हस्ताक्षर गरेका नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले मुख्यमन्त्री लीला गिरीलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिएका छैनन् भने जसपा र जनमतका नेताहरू मन्त्री परिषदमा नै छन्। यसले लुम्बिनी प्रदेशमा नयाँ सरकार गठन गर्न सत्ता गठबन्धनलाई हतारो भएको देखिएको छ। संविधान अनुसार कुनै पनि दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने कानुनी व्यवस्था छ। 87 सदस्यीय प्रदेश सभामा बहुमत जुटाउन 44 सांसदको समर्थन आवश्यक पर्छ। लुम्बिनीमा नेकपा एमालेका 29, नेपाली कङ्ग्रेसका 27, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्ति पार्टी र राप्रपाका 4-4, जसपा, लोसपा र जनमत पार्टीका 3-3, स्वतन्त्र 2 र एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका 1-1 जना प्रदेश सभा सदस्य रहेका छन्। झण्डै 2 महिनापछि आज बसेको कर्णाली प्रदेश सभाको बैठकमा समसामयिक विषयमा छलफल भएको छ। प्रदेश सभाका सदस्यहरूले आफू निर्वाचित भएका क्षेत्र र जिल्लाका समस्यालाई उठाउनु भएको हो। कर्णालीका विभिन्न समस्याबारे प्रदेश सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै प्रदेश सांसदहरूले प्रश्न उठाउनु भएको छ। सभाको विशेष समयमा बोल्दै प्रदेश सांसदहरूले सामाजिक सचेतनादेखि विभिन्न प्राकृतिक प्रकोप पीडितको समस्या, राहत वितरणमा मनपरी तथा शिक्षा स्वास्थ्य क्षेत्रका जटिल समस्या समाधानबारे सरकारको जवाफ माग गर्नुभएको हो। कर्णाली प्रदेश सभाका सभामुख नन्दा गुरुङले प्रदेश सभालाई रुलिङ गर्दै सभामा उठेका विषयमा सम्बन्धित मन्त्रालय र मन्त्रीहरूलाई जवाफ दिन निर्देशन दिनुभयो। आज उठेका विषयमा सरकारका मन्त्रीहरूले जवाफ दिने गरी प्रदेश सभाको अर्को बैठक पर्सि 14 गते मङ्गलबार दिउँसो 3 बजे बस्ने गरी स्थगित भएको छ। लुम्बिनी प्रदेशमा शून्य वन डढेलोको लक्ष्य निर्धारण गरिएको छ। जस अन्तर्गत वनलाई डढेलोबाट जोगाउन जनस्तरमा सचेतना अभियान सञ्चालन गरिएको छ। वन, वातावरण, जैविक विविधताको संरक्षणका लागि समुदायमा सचेतना फैलाउन कलाकारहरूको प्रस्तुतिलाई माध्यम बनाइएको हो।
हो, यसैगरी वनमा लाग्ने डढेलोले पार्ने असर र रोकथामको उपायको बारेमा समुदायमा सन्देश प्रवाह गर्न गन्धर्वको परम्परागत शैलीलाई माध्यम बनाइएको छ। कलाकर्मीले यसैगरी गीत, सङ्गीत र प्रस्तुतिको माध्यमबाट वनमा लाग्ने डढेलोले पार्ने समस्याको बारेमा उपभोक्तालाई जानकारी दिन थालेका छन्। दाङ जिल्लामा वनसँग सेलिब्रिटी कार्यक्रम सञ्चालन गरेर डढेलो नियन्त्रणको लागि सन्देश फैलाउन थालिएको हो।
सेलिब्रिटीसँगको कार्यक्रममा जनताको आकर्षण छुट्टै हुँदो रहेछ। हामीले 50 जना 100 जना बोलाउँदाखेरि 200 300 जनाको आकर्षण पनि देखियो। त्यसले गर्दाखेरि हाम्रो म्यासेजहरू लानलाई, मिडियाबाट लानलाई, सञ्चारकर्मी मार्फत लानलाई यी सेलिब्रिटीसँग गयौँ भने एकदमै उपयुक्त हुन्छ भन्ने लाग्यो।
दाङसहित लुम्बिनी प्रदेशभित्रका सबै जिल्लाका राष्ट्रिय र सामुदायिक वन डढेलोको उच्च जोखिममा छन्। चैत लागेपछि छिटपुट रूपमा पानी परेका कारण डढेलोको घटना बढ्न पाएको छैन। तर वन क्षेत्रमा डढेलोको जोखिम उच्च भएकाले सचेतना फैलाउने अभियान व्यापक बनाइएको छ। फागुनदेखि जेठसम्मको यो 4 महिनाको अवधि डढेलो र आगलागीको उच्च जोखिम रहने भएकाले सतर्क रहनुपर्ने आवश्यकता छ। लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री दुर्गाप्रसाद चौधरीले प्रदेशमा शून्य वन डढेलोको लक्ष्य निर्धारण गरिएको बताउनुभयो।
अहिले जिरो वन डढेलो को एउटा लक्ष्य राखेर हामी चाहिँ अगाडि बढेका छौँ। यो प्रभावकारी भइरहेको पनि छ। मौसमले पनि बिचमा त साथै दियो, राम्रै पनि भएको छ। यो चाहिँ अभियानको रूपमा कार्यक्रम चलिरहेको।
सानो लापरवाही र हेलचक्राइले पनि वनमा डढेलो लाग्ने भएकाले सचेत एवं सतर्क रहनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
राप्ती लोकमार्ग ठाउँ ठाउँमा जीर्ण बनेको छ। दाङ सल्यान हुँदै रुकुमसम्म नै सडक बीचमा खाल्डाखुल्डी परेका छन्। सडक निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले पनि समयमा काम नसक्दा आवत जावतमा समस्या भएको छ भने दुर्घटनाको जोखिम समेत बढेको छ। सल्यान कपुरकोटबाट तुलसीपुर पुग्दा धुलोले मानिस चिन्न नसकिने अवस्थामा पुग्ने गरेको यात्रुहरूले गुनासो गरेका छन्। बिग्रिएका ठाउँमा मर्मतका लागि ठेक्का भइसकेको सडक डिभिजन कार्यालय दाङका प्रमुख रामपुकार जयसवालले बताउनुभयो। ठाउँ ठाउँमा ठेक्का गरिएको भए पनि ठेकेदारले भने काम गर्ने अवस्था छैन। पटक पटक म्याद थप गर्ने कार्य भइरहेको छ। यो आर्थिक वर्षभित्र सडक मर्मतको काम सक्ने योजना रहेको प्रमुख जयसवालले बताउनुभयो। राप्ती लोकमार्ग सुरुमा ओटासिल प्रविधिबाट कालोपत्रे गरिएकोमा हाल ठाउँ ठाउँमा बिग्रिएको छ। चालु आर्थिक वर्षका लागि मात्रै विभिन्न 20 खण्डमा करिब 48 करोड रुपैयाँ बजेट परेको छ। बाजुराको गौमूल गाउँपालिकामा कडा चट्टान फोडेर सडक निर्माण भएको छ। निकै जोखिम र कडा चट्टान फोडेर गौमूल गाउँपालिका सडक सञ्जालमा जोडिएको गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकाएले बताउनुभयो। गौमूल गाउँपालिका प्रदेश सरकार सङ्घीय सरकारको सहयोगमा सडक निर्माणपछि दहकोट सडक सञ्जालमा जोडिएको हो। गौमूल गाउँपालिका अन्तर्गत घट्टमुना काल्चे सडक खण्ड अन्तर्गत सडक निर्माण भएको हो। सडक निर्माण भएपछि दहकोटका स्थानीयको गाडी चढ्ने सपना पूरा भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला अस्पताल हुम्ला 3 महिनादेखि औषधिको चरम अभाव देखिएको छ। आधारभूत औषधि नहुँदा गाउँपालिका गैर सरकारी संस्थासँग सापट मागेर काम चलाउनु परेको अस्पतालले जनाएको छ। खारपुनाथ गाउँपालिका 4 का प्रजित रोकायाले नातिको हातको हड्डी भाँचिएर उपचार गराउन जिल्ला अस्पताल पुगेको र औषधि नभएर खाली हात फिर्ता हुन बाध्य भएको बताउनु भएको छ। जिल्ला अस्पतालमा 3 महिनादेखि औषधिको अभाव भएको जिल्ला अस्पताल हुम्लाकी निमित्त कार्यालय प्रमुख सरिता बोहराले बताउनुभयो। सङ्घबाट बजेट आउँदा औषधिको समस्या नभए पनि प्रदेश मातहतबाट औषधि आउने भएपछि समस्या देखिएको निमित्त कार्यालय प्रमुख बोहराको भनाइरहेको छ। माग फार्म पेश गर्दा समेत सम्बन्धित निकायले चिन्ता चासो नदेखाएको उहाँले गुनासो गर्नुभएको छ। प्रदेशबाट दिएको 10 लाख बजेटबाट खरिद गरेको औषधि 2 महिना मात्रै पुग्ने गरेको स्टोर किपर सुब्बा मणिकृष्ण जैसीले बताउनुभयो। दैनिक 70 देखि 85 जनासम्म बिरामी बालबालिका उपचारका लागि आउने गरेका छन्। पश्चिम नेपालको प्रमुख पर्यटकीय गन्तव्य प्रेमको प्रतीक रानीमहल घुम्न जाने पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। तराईका जिल्लामा ह्वात्तै गर्मी बढेसँगै अनुकूल चिसो मौसममा रमाउन पहाडी जिल्ला पाल्पाको रानीमहल पुग्ने आन्तरिक पर्यटक बढेका हुन्।
नेपालको ताजमहलको रूपमा परिचित प्रेमको प्रतीक रानीमहल घुम्न जाने पर्यटक बढेका छन्। वसन्त ऋतुको आगमनसँगै पाल्पाको अनुकूल चिसो वातावरणसँग रमाउन आन्तरिक तथा बाह्य पर्यटक रानीमहल पुग्न थालेका हुन्। विशेष गरी तराईको गर्मी छल्न पर्यटकहरू कालीगण्डकी नदी किनारमा अवस्थित रानीमहलमा बिदाको दिनमा ओहिरो नै लाग्ने गरेको छ। बेलायती शैलीमा निर्माण भएको शानदार रानीमहललाई पृष्ठभूमिमा राखेर कालीगण्डकी नदीमाथि बनेको झुलुङ्गे पुलको बीचबाट फोटो भिडियो बनाउनेदेखि पछिल्लो समयमा युवा युवतीमा लोकप्रिय टिकटक बनाउनेको घुइँचो नै लाग्ने गरेको छ।
एकदम राम्रो, ब्युटिफुल, नेचुरल हैन।
हरियाली, डाँडा काँडा बीचमा ताजमहल, अहिले त सबै सुख सुविधा भएछ।
पुरातत्व विभागको स्वामित्वमा रहेको संरचनालाई तानसेन नगरपालिकाको स्वामित्वमा हस्तान्तरण गरेपछि रानी महलको स्तर उन्नति र व्यवस्थापन प्रभावकारी बनेसँगै यहाँ पर्यटकको आकर्षण बन्नुको साथै राजस्वमा समेत वृद्धि भएको तानसेन नगरपालिकाका सरसफाई शाखा प्रमुख शङ्कर भण्डारीले बताउनुभयो।
यसलाई सौन्दर्यीकरण गर्नका लागि हामीले गार्डनिङको व्यवस्था गर्ने र केही फुलहरूले यसलाई झकिझकाउ गर्ने र आकर्षण गर्ने हाम्रो सोच रहेको छ।
प्रेमिल जोडीको आकर्षक गन्तव्यको रूपमा रहेको रानीमहल क्षेत्रमा पछिल्लो समयमा होटल रेस्टुरेन्ट खुल्न थालेसँगै यहाँ पुग्ने पर्यटकको बसाई अझ लम्बिन पुगेको छ, जसले यहाँका आन्तरिक होटल व्यवसायको आम्दानीमा वृद्धि हुनुको साथै गाउँमै रोजगारीको अवसर समेत सिर्जना भएको होटल सञ्चालक प्रवीण भट्टराईको भनाइ छ।
रानीमहलमा पर्यटक बढेसँगै हामी यहाँ रहेका पर्यटन व्यवसायीहरू निकै नै उत्साहित छौँ र हाम्रो व्यवसाय अहिले एकदमै बढिरहेको छ। धेरैभन्दा धेरै पर्यटकहरू यहाँ भित्रिरहनु भएको छ।
रानी तेजकुमारीको सम्झनामा पाल्पाका तत्कालीन प्रशासक खडक शमशेरले निर्माण गरेको रानी महललाई स्थानीय सरकारले मात्र होइन, सङ्घ र प्रदेश सरकारले पनि रानी महल विशेष पर्यटन प्याकेजको कार्यक्रम सञ्चालन गर्न सकेको खण्डमा आन्तरिक मात्र होइन विदेशी पर्यटकको प्रमुख गन्तव्य रानी महल बन्न सक्ने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
गुल्मीको पवित्र तपोभूमि रेसुङ्गाको थप प्रचार प्रसारका लागि उद्योग वाणिज्य सङ्घ गुल्मीले महापोखरीमा साधारण सभा गरेको छ। रेसुङ्गामा थप पर्यटक आकर्षित गर्ने उद्देश्यका साथ सङ्घले 31औं साधारण सभा रेसुङ्गामा गरेको हो।
गुल्मी जिल्लाको धार्मिक, पर्यटकीय तथा ऐतिहासिक स्थलको रूपमा परिचित रेसुङ्गा क्षेत्र भौतिक संरचनामा अब्बल रहे पनि ओझेलमा छ। गुल्मी जिल्लाको सदरमुकाम तमघासबाट 6 किलोमिटर माथि शिरमा पर्ने रेसुङ्गाले आर्थिक उपार्जनमा टेवा पुर्याउन सकेको छैन। सम्भावनाले भरिएको रेसुङ्गा क्षेत्र पछाडि परेपछि उद्योग वाणिज्य सङ्घ गुल्मीले रेसुङ्गामै पुगेर कार्यक्रम गर्ने निर्णय गरेको हो।
रेसुङ्गामा कमसेकम हामीले चाहिँ 400-500 मान्छे उतारिसकेपछि रेसुङ्गाको यो प्रवर्धन र चाहिँ यो संरक्षण गर्न, रेसुङ्गालाई चाहिँ किन भन्दा हामीले देशभरि चिनाउनको लागि हामीले उद्योग वाणिज्य सङ्घले केही न केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो कार्यक्रमको यहाँ आयोजना गरेका हौँ।
रेसुङ्गाको शिरमा त्रेतायुगका अयोध्याका राजा दशरथका राजकीय ऋषि श्रृङ्गले तपस्या गरेको आध्यात्मिक महत्त्व रहेको जनश्रुतिमा छ। यस क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्त्वका स्थलहरू पनि रहेका छन्। रेसुङ्गा क्षेत्रमा थप व्यवस्थित गरेमा आन्तरिक तथा बाह्य पर्यटकको ओहिरो लाग्ने भएकाले त्यसतर्फ सबै गुल्मेली लाग्नुपर्ने रेसुङ्गा क्षेत्रमा पुग्नेहरूको भनाइ छ।
र यो प्राकृतिक हिसाबले यस्तो पर्यटन क्षेत्रमा रमाउ जस्तो जस्तो लाग्ने ठाउँ, व्यापार पनि बिर्सिने, घर पनि बिर्सिने, यस्तो तपोभूमि, यसको व्याख्या मैले गरिरहनु पर्दैन जस्तो मलाई लाग्छ।
तर साह्रै राम्रो लाग्यो। अब यो त सिद्धभूमि पनि रहेछ, यहाँ त धेरै ऐतिहासिक कुराहरू रहेछ। मैले भर्खर यहाँ आएपछि थाहा पाएँ। तर अझै पनि यसलाई प्रचार प्रसार गर्नु एकदम जरुरी छ।
अहिले रेसुङ्गा क्षेत्रभित्र पूर्वाधार विकास, प्राचीन ऐतिहासिक, धार्मिक, सामाजिक तथा पुरातात्विक महत्त्वका वस्तु र स्थानहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको काम भइरहेको छ। रेसुङ्गामा द्वापर युग, त्रेता युगदेखि नै यसको महत्त्व रहेको विभिन्न धर्म ग्रन्थहरूमा उल्लेख रहेको छ। समुद्री सतहबाट 2340 मिटरको उचाइमा रहेको रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय तपोभूमि मात्र नभएर जैविक विविधताले पनि भरिपूर्ण क्षेत्र मानिन्छ। रेसुङ्गाको उच्च स्थानमा धौलागिरीदेखि मनास्लुसम्मको हिम श्रृङ्खला लगायतका दृश्य अवलोकन गर्न सकिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
गुल्मी जिल्लाको धार्मिक एवं पर्यटकीय क्षेत्र रेसुङ्गाको प्रचुर मात्रामा प्रचार प्रसार हुन सकेको छैन। यसले यो क्षेत्र ओझेलमा परेको छ। यसै सन्दर्भमा आज हामीले यस क्षेत्रका आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन के गर्नु पर्ला भनेर गुल्मीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विकासका कामहरू, सडक सम्बन्धका कामहरू, इन्टरनेटका कामहरू, नेटका कामहरू, बिजुलीका कामहरू सम्पूर्ण यहाँ हुँदाहुँदै पनि आज किन ओझेलमा पऱ्यो भनेर हामीले खोज तलास गर्दाखेरि यसको व्यापक रूपमा हामीले प्रचार प्रसार गर्न नसकेको हामीले महसुस गऱ्यौँ।
पर्यटकीय धार्मिक सबै हिसाबले अगाडि एकदम राम्रो छ, तर जति यहाँ गर्ने निकायले हो त्यो काम नगरेको हुँदा यहाँ अलिकता ओझेलमा परेको छ। आगामी दिनमा गर्न पर्ने निकायले ध्यान दिएर काम गर्ने हो भने यहाँ आउने पर्यटकहरूले धेरै भित्र्याउन सकिने भएको हुँदा
यो ठाउँ राम्रो पनि छ हैन, प्रख्यात पनि छ। अहिले हामीले बाटो बनाइएको छ नि हैन, जङ्गल विनाश भएको छ बाटो बनाउँदा। त्यो जङ्गल, त्यो बाटोको चाहिँ वरिपरि वृक्षारोपण गरिदिने के सर छेउछेउमा रुखहरू लगाउने ओर्ने हैन, फुल बगैँचाहरू बनाउने, अनि त्यसपछि अलि राम्रो सन्त साधुहरूलाई यहाँ बस्ने ठाउँहरू, आश्रय स्थलहरूको निर्माण गर्ने हैन।
प्रचार प्रसार कम अझै पनि छ। अरू योभन्दा कम तपाईँको स्वर्गद्वारी चाहिँ कति अगाडि गइसक्यो, कति माथि गइसक्यो, त्योभन्दा माथिको रेसुङ्गा हो। रेसुङ्गाको इतिहास त 300 350 वर्षको छ नि। स्वर्गद्वारी योभन्दा 100 वर्ष पछिको त्यति महत्त्वपूर्ण छ। यो हाम्रो कमजोरी हो, जिल्लावासीको कमजोरी हो। रेसुङ्गा यति महत्त्वपूर्ण छ।
हामी ऋषि श्रृङ्गेको जुन एउटा यहाँ तपोभूमि, ऋषि श्रृङ्गेले तपस्या गरेको भूमिलाई जसले दशरथका पुत्र नहुँदा पनि यहाँबाट लगेर त्यो यज्ञ गराएर पुत्र भएको कुरा चाहिँ हामीले प्रचारमा रामायणमा छ, तर त्यो रामायणमा भएको कुरालाई हामीले त्यो प्रचारमा ल्याउन सकेनौँ। त्यो ल्याउन नसक्नु भनेको समितिको कमजोरी हो। अर्को कुरा के छ भने जुन हाम्रो अयोध्याबाट जनकपुरसम्म जुन धार्मिक पर्यटक जुन मात्रामा आउँछन् त्यसको केही मात्रामा पनि हामीले तम्घासम्म ल्याउन सक्यौँ भने, रेसुङ्गासम्म ल्याउन सक्यौँ भने यहाँको ठुलो भूमिका रहन्छ।
यो प्रचार प्रसार कम भएर पनि होला। यहाँ बाटो पनि अलि पिच भइरहेको थिएन, अब पिच भएको छ।
यो त एकदमै राम्रो छ, तीर्थस्थल एकदमै ठुलो, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ राम्रो छ एकदम। प्रचार प्रसार कम भयो।
पर्यावरणको दृष्टिकोणबाट हेर्नुभयो भने पर्यावरण चाहिँ यहाँको चाहिँ अब जैविक विविधता, अब यहाँको चाहिँ जडीबुटी, अब यिनी चाहिँ यहाँका जलका कुरा, अब यहाँका गिद्धका संरक्षणका कुरा, चराचुरुङ्गीहरू पनि चाहिँ नेपाल अधिराज्यको धेरै ठाउँमा नपाइने चराचुरुङ्गीहरू यहाँ पाउँछ। अब हामीले गर्न सकिएन।
हामी चाहिँ पर्यटक क्षेत्र भनेर हामी यहाँ सबै आइराख्दा यहाँको व्यवस्थापन र चाहिँ फोहोर चाहिँ अस्तव्यस्त छरिएको छ। यसको लागि नितान्त रेसुङ्गा नगरपालिकाले 14 वार्डबाट एउटा गुरु योजना बनाएर चाहिँ प्रत्येक वार्डले आफ्नो वार्डबाट सक्दो चाहिँ सहयोग र मूल रेसुङ्गा नगरपालिकाले आफ्नो तर्फबाट सक्दो व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज।
सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बैतडीको पाटन विमानस्थल पुनः सञ्चालनका लागि धावन मार्ग र टर्मिनल भवन निर्माण सम्पन्न भए पनि हवाई उडान अझै हुन सकेको छैन। नियमित हवाई उडानका लागि 17 करोड रुपियाँ खर्च गरेर धावन मार्ग र टर्मिनल भवन बनाइएको भए पनि उडान हुन नसकेको हो। धावन मार्ग र टर्मिनल भवन चिटिक्क बने यता एक वर्षसम्म बैतडीको आकाशमा विमान देखा नपरेको स्थानीय बसन्त विष्टले बताउनुभयो। कन्ट्रोल टावरको निर्माण अहिले पनि चलिरहेको इन्जिनियर कविन्द्र बज्राचार्यले जानकारी दिनुभएको छ। हवाई उडान रोकिँदा स्थानीयलाई समस्या भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मिसिसिपी राज्यमा आएको आँधी बेहेरी र भीषण हावाहुरीका कारण कम्तीमा 26 जनाको ज्यान गएको छ। 4 जना आँधीमा बेपत्ता भएका छन् भने थुप्रै मानिस घाइते भएका बीबीसीले जनाएको छ। करिब 160 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीबाट अमेरिकाको Sarpy County, Carroll County, Monroe County र हम्फ्रेज काउन्टीको सिल्भर सिटीमा ती व्यक्तिहरूको ज्यान गएको बताइएको छ। बेपत्ता भएकाहरूको खोजी भइरहेको र मृतकको सङ्ख्या बढ्न सक्ने खोजी तथा उद्धार कार्यमा खटिएका अधिकारीहरूले बताएका छन्। मिसिसिपी इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सीका अनुसार अमेरिकाको ज्याक्सनबाट करिब 110 किलोमिटर उत्तरमा रहेको सार्की र हेम्फ्रेज काउन्टीमा खोजी तथा उद्धार कार्य भइरहेको छ। मृतक र बेपत्ताहरूको सङ्ख्या निकै हुन सक्ने अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेर आज राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 26.85 अङ्कले घटेर 1888.30 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकामा लघुवित्त र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटेका दिन 259वटा कम्पनीका 37,54,000 किता शेयर 1 अर्ब 28 करोड 93 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 8 करोड 61 लाख रुपियाँको सेयर किनबेच भयो। नयाँ वर्षको स्वागतार्थ रूपन्देहीको भैरहवामा सडक खाना महोत्सव हुने भएको छ। नेपाली नयाँ वर्षको स्वागतार्थ चैत्र 30 गते होटल व्यवसायीहरूको आयोजनामा सिद्धार्थ सडक खाना महोत्सव हुन लागेको हो। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्गठनको आयोजनामा तथा भैरहवामा रहेका विभिन्न सङ्घ संस्थाको सहकार्यमा भैरहवा स्थित देवकोटा चोकमा खाना महोत्सव हुने भएको हो। पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सडक खाना महोत्सवको आयोजना गर्न लागि सङ्गठनका अध्यक्ष पीताम्बर नेउपानेले बताउनुभयो। अब खेलकुद समाचार। 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा आज नेपाल र रुस खेलिरहेका छन्। खेल बङ्गलादेशको ढाकामा रहेको BSSS Mostafa Kamal मैदानमा अहिले सुरु भइरहेको छ। नेपाल दुई खेलमा 3 अङ्कका साथमा तालिकाको चौथो स्थानमा रहेको छ। नेपाल पहिलो खेलमा भारतसँग 4-1 गोल अन्तरले पराजित भएको थियो भने दोस्रो खेलमा भुटानलाई 5-0 गोल अन्तरले हराएको थियो। नेपालले आज दोस्रो जितको खोजीमा रहेर खेलिरहेको छ। रुसले पहिलो खेलमा बङ्गलादेश र दोस्रो खेलमा भुटानलाई हराएको थियो। प्रतियोगितामा आयोजक बङ्गलादेश सहित नेपाल, भारत, भुटान र रुस सहभागी छन्। नेपालले अर्को खेल मङ्गलबार आयोजक बङ्गलादेशसँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा भइरहेको प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। अब मौसम।
आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पनि कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेश सभामा निर्वाचित क्षेत्रका समस्याको उठान। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनका लागि सत्ता गठबन्धनलाई हतारो, प्रदेश प्रमुख समक्ष दाबी पेश। दाङ सल्यान हुँदै रुकुमसम्म जोड्ने राप्ती लोकमार्ग ठाउँ ठाउँमा जीर्ण, सडक बीचमा खाल्डाखुल्डी पर्दा दुर्घटनाको जोखिम उच्च। जिल्ला अस्पताल हुम्लामा 3 महिनादेखि औषधिको चरम अभाव, आधारभूत औषधि नभएपछि उपचारमा आउने बिरामीलाई समस्या। अमेरिकामा आएको आँधी बेहेरीका कारण कम्तीमा 26 जनाको मृत्यु, मृतक र बेपत्ताहरूको संख्या बढ्न सक्ने, खोजी तथा उद्धार कार्य जारी। र 17 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा अहिले नेपाल र रुस भिड्दै रसियालाई हराउँदै नेपाल दोस्रो जित निकाल्ने दाउमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।